को तरकारी बनाइरहन्छु मैले। हेर्नुहोस् त, सबभन्दा पहिले यतातिर अनि यो बरी छानेर रेडी भइसक्यो, यो बेसनको बरी। अनि अब राखिदिन्छु म यो सबभन्दा पहिले अब यो राखिदिन्छु मेथी, अनि फेरि यो हिङ। अब हिङ वगेरा राखिदिएपछि यसलाई थोडा चलाउने साथी हो। यो मेथीलाई एकदम लाल गर्नुपर्छ। अनि मेथी लाल भयो भने अब हेर्नुहोस् त, यो लाल भइसक्यो। अब यो हल्दी डालिदिने। अनि हल्दी भइसक्यो भने अब यो बेसनको पाउडर अनि यो दही घोलेर जो मैले राख्दै थिएँ त्यसलाई अब मिक्स गर्ने साथी हो। हेर्नुहोस् त, अब ल, अब यसलाई एकदम चलाइरहनु पर्छ, नचलाए भने फेरि यो फाट्छ। यो उम्लिसक्यो एकदम, नउम्लेसम्म यसलाई चलाएको चलाइ गर्नुपर्छ, नत्र भने फाट्ने डर हुन्छ। हेर्नुहोस् त, अब उम्लिसक्यो। अनि यसलाई म यसमा यो बोडी राखिदिन्छु। हेर्नुहोस् त, यसलाई बोडी राखिदिएर अनि 10 मिनट जति यसलाई पकाउनु पर्छ। अनि पकाए एकदम मुलाम मुलाम एकदम नरम हुन्छ। अब यसलाई चलाइदिने। अझ मैले यसमा नमक राखेको छैन साथी हो, नमक बादमा राखिदिन्छु। अनि अब यतातिर म ग्यास जलाउँछु। अनि यो कर्चुलीलाई चढाउँछु। अनि यो कर्चुलीमा योमा लेमा धेरै तेल राख्ने हामीले, किनभने पहिले चाहिँ तेल परिसकेको छ। म चाहिँ तेल नोक्सान गर्छ, यति भए हुन्छ झान्ने। हेर्नु त, यो मिथि निमको पत्ता अनि यो सर्सोको बियाँ हो। अनि गाउँघरमा त यसलाई तोरी पनि भन्छन्, यसलाई यो बोकेनाको पात पनि भन्छन्। भने हाम्रो यहाँतिर हामी जहाँ रहन्छौँ यहाँ यसलाई मिथि निमको पत्ती भन्छ, अनि यसलाई सर्सोको बियाँ भन्छ मान्छे। जस्तो एकदम खाउँ खाउँ लाग्यो देख्नुलाई, एकदम मुख सर्स्यो, एकदम मिठो हुन्छ साथी। 3-4 दिन बाद मैले करी खाउँला भनिरहेको थिएँ, अनि आज बन्यो साथी हो। यसलाई यो सर्सो घुराइदिन्छु अनि यो तेजपत्ता राखिदिन्छु। यसमा अब छोक्का लगाउने हो। ल, अब छोक्का भइसक्यो। अब नमक डाल्न पर्यो। यसमा सानो चमच साथी, 4 चमच राख्नुपर्छ। 2 चमच भयो, अनि 3 चमच, अनि 4 चमच। अलि लागेन भने फेरि पछिबाट राखे हुन्छ साथी हो, चर्को भयो भने फेरि बेकार हुन्छ। ल, अब यो तरकारी बनेर एकदम रेडी भइसक्यो साथी हो। बेलुकाको हेर्नुहोस् त कस्तो खाउँ खाउँ लाग्ने लागेको छ, एकदम खाउँ खाउँ।